पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
बल्ल 12 बज्यो ल, अचम्म ल। 12, 1, 2, 3, 4, ल 4 घन्टा बाँकी रहेछ भने अब ल 4 भन्दा 4 घन्टा बाँकी रहेछ। अब 4 घन्टा चाहिँ के गरेर बस्ने त म? म त सुत्छु, 4 घन्टा सुत्छु, अनि भोलि बिहान 4 बजी उठेर थुम्कीसँग पहिला जान्छु। म त थुम्कीसँग भोलि बिहान 4 बजी पहिला गइरहन्छु नि त। ला उज्यालो भइसकेको छ, अब थुम्कीले पुरा बसिरहेको भने मलाई मार्छे।
राति 4 बजी आउँछु भने मान्छे अहिलेसम्म आएको छैन, सबैतिर उज्यालै भइसक्यो।
जाऊ थुम्की।
कहाँ जाने नि, बल्ल तेरो 4 बज्यो। चुप लाग्न भने हामी कहाँ जान लाग्यो हो थाहा छैन तँलाई?
होइन पहिला
पहिला जान लागेको मान्छे पनि रुन्छ नि त।
नरिसाउनु भाइ, 4 बजे उठ्छु भने के के भयो के भयो? आज एकताल भइगयो नि त, छोड्दैन त। विद्यालय भोलि म बिहान 4 बजे आउँछु के है?
ठिकै छ त्यसो भए, आजलाई मैले छोडिदिएँ, भोलि पनि यसै गरिस् भने म त तँसँग पहिल्यै जाँदिनँ ल जा।
विद्यालय भोलि 4 बजे पहिला आउँ ल, भोलि 4 बजे पहिला आउँ ल।
हर्के
के
यति उज्यालो भइसक्यो, अब यो पोको बोकेर घर जाँदा त मलाई मेरो भाइले र बाले त मार्छन् भाइ।
यो त कति गुवाची रहेछ है, यति जब सानो पोको ल्याउँदा त तँलाई मार्छ नि त। यी मैले यी यत्रो भारी ल्याउँदा त मलाई मार्दैन नि।
के छ हर्के?
ल यसलाई थाहै रहेछ त। ल अरे के के ल्याइदियो यहाँ अब ल अरे। यी ल अरे, यी ल अरे,
अनि हर्के यो के गर्ने?
यो म सुतिरहन्छु है, त बिहान उठ्यो अनि त्यहाँबाट लुई लुई यसरी बढाउने के, यसरी आँगन बढाउने है, यो के भन्छ त्यसलाई, त्यो पिँढी बढाउने के, यसरी त बढाउने। ल ल ल ल
अनि हर्के उयो थाल
ल थाल थाहा रहेछ है, दुईवटा थाल छ, तरो भात भएर खानु परेन गची। ल यो उ गर्ने भात खाने। ल यो छ नि, यो चाहिँ यसा पानी लिएर आउने है, तैँले कुवाबाट पानी ल्याउने अनि यसा उगाएर हाल्ने नि।
यति ठुलो गाग्रो छ, म त सक्दिनँ हो।
त यसा बोक, म यसा बोक। ल ल ल यो हेरी, यसा तरकारी पकाउने हेर,
होइन, त्यसमा चिया पकाउने
यसा चिया यसा तरकारी पकाउने, यही भात पकाउने कुरो भइन्छ है।
सानो ठिक्कको रहेछ है हर्के।
ल अब त्यही गरेर बस ल।
आज सक्यो। अनि यसमा चाहिँ के गर्ने हर्के?
यसलाई के गर्ने होइन, यसलाई त के मैले थाहा रहेछ। ल अब यसलाई पहिला सुरु ओछ्यान लाउने यसरी है, यसरी ओछ्यान लाउने है। अब तैँले भात सबैको कुरो पकाउँछेस्, पकाइसकेपछि भाँडासाँडा माझ्छेस् है, अनि म तँलाई यहाँ आइज त भनेर भन्छु। त भाँडा मागेर उताबाट आउँछेस्, अनि म यसरी पहिला छ नि यसरी आउने, अनि म यसरी पहिला सुतिराखेको हुन्छु है, अनि यसो आइज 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 भन्छु, अनि त आउने, अनि तैँले सुति ल सुत अब
ए म भाँडा माझेर यसरी आउने हो, अनि म आउने कता सुत्ने हर्के?
हो त्यही सुति हो, यसरी सुत्ने के लाठी थपाइस्।
थाहा पाएँ मैले।
ओइ उज्यालो भइसकेछ भाइ। आमै नि त देउती आयो भने अहिले कुला आमा आमा पानी ल्याउन आउँछ त्यो। त्यो थाप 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 थाप, ढोक्रो थाप, ढोक्रो थाप, ढोक्रो थाप ल, छिटो ढोक्रो थाप ल।
पोख न हर्के, छिटो हाल है।
म यहीँ राख्छु ल हर्के।
मार्छन् भन्दा हो।
अनि मलाई त मार्छन् बाउले।
ल छोपेर राख्नुपर्छ, छोपेर उयो लुकाएर। ल भागो, देउती आउँछ क्या, देउती आउँछ, देउती आउँछ क्या अहिले।
छिटो आइदिनु।
बिहान उठ्ने बित्तिकै हिमाललाई नमस्ते गर्न पाइयोस्, यी हातले सधैँ सधैँ नमस्ते गर्न पाइयोस्।
ए कृष्ण, बासी भात खै?
हजुर बा, भुटेर खाइदिए।
मैले त्यो भन्न खोजेँ होइन, थुम्की कहाँ मऱ्यो भने?
खै बिहान थुम्कीलाई नमस्ते गर्नु पर्यो भनेर त्यसको ओछ्याना गए, थुम्की त थिएन बा।
अनि तैँले थुम्कीको ड्युटी गर्नु पर्दैन?
बा तिमीले नै भनेको होइन, थुम्कीलाई दिउँसोको ड्युटीमा मात्रै नमस्ते गर, रातिको ड्युटीमा नमस्ते गर्नु पर्दैन भन्या भएर नाइट ड्युटी त मैले गरिनँ बा।
आजदेखि त बासी भातको नाइट ड्युटी पनि सुरु, बुझिस्?
बा नाइट ड्युटी त नगरौँ होला
किन ए बासी भात?
बा, ओभर टाइम गर्ने बानी छैन मेरो। दिउँसोमा ड्युटी गरेपछि निन्द्रा लाग्छ, रातिमा सुत्नु परेन। रातिमा निन्द्रा देवीलाई नमस्ते नगरे त आरामै पुग्दैन नि फेरि।
चुप लाग बासी भात। थुम्कीको दिनरात ड्युटी गर्ने भए गर, होइन भने यो घरबाट खुरुक्क निस्की।
हुन्छ बा, बरु घरबाट निस्केर जान्छु, खाना खाने बेला र सुत्ने बेला मात्रै आउँछु।
भर्ता बोल्छस् त? काम नगरिकन तेरो बाउले खान दिन्छ तँलाई? ओइ थुम्की, यहाँ मुन्टी त, यहाँ मुन्टी। बिहान बिहान कहाँ गएको थिइस् त? कहाँ गएको थिइस्?
बा पनि कहाँ जानु नि, चर्पी गएको थिएँ नि।
जान्छ चर्पी बा, यो कसलाई नमस्ते गर्न गएको हो?
चुप लाग त। घरमा चर्पी हुँदा हुँदै चर्पी गर्न कहाँ गइस् त?
बा अझै पनि हाम्रो देशमा आफ्नो घरमा चर्पी हुँदाहुँदै कतिजनाले बाटोको छेउमा खोलाको छेउमा दिशा गर्छन्, त्यही भएर म पनि खोलाको छेउमा दिशा गर्न गएँ नि।
बा म गएर ओडा अध्यक्षलाई बोलाएर ल्याऊ।
किन बोलाउने ए बासी भात त्यो वडा अध्यक्षलाई?
अस्ति भर्खरै ओडा अध्यक्ष र दुई तिनजना ठुला मान्छे आएर हाम्रो गाउँलाई दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरेर सबै गाउँलेलाई नमस्ते गरेर गए। आज हाम्रो थुम्कीले दिशा पिसाब मुक्त क्षेत्र घोषणा नै फिर्ता गर्ने अवस्थामा पुर्याइदिए। त्यही भएर यसलाई कारवाही गर्नको लागि ओडा अध्यक्षलाई बोलाएर नमस्ते गरेर लिएर आउँछु बा।
पर्दैन। ए थुम्की, यो जाडोमा बिहान बिहान तातो चिया बनाएर ल्याएर खान्दैलिस् भने त खोलातिर मुन्टे कि त? भोलिदेखि खोलातिर दिसा पिसाब गर्न जाने होइन, बुझिस्?
बा भोलिदेखि दिसा पिसा चाहिँ घरकै चर्पीमा गर्छु, हात धुन चाहिँ खोलामै जान्छु है।
पर्दैन तँलाई बासी भात। ए कृष्ण, अब यसलाई बिहान दिउँसो बेलुकी साँझ बिहान कहिले पनि नछोड, सधैँ ड्युटी गर यसको। अबदेखि त यो घरबाट मात्रै निस्किस् भने तेरो यो खुट्टो ठ्यानक्क पारेर भाँच्दिन्छु।
बा यसको खुट्टा साँच्चीकै भाँच्दै हुन्छ।
किन
अब खुट्टा भाँचेपछि यो कतै बाहिर निस्किन मिल्दैन, त्यसपछि म गाडी बस्नु पर्दैन बा नमस्ते गरेर।
चुप लागेर बस त बासी भात।
ए देउती, बिहानदेखि हर्केलाई देखाएको छैन, कता मुन्ट्यो?
हजुर मलाई के थाहा, मलाई चाहिँ सोधेर जान्छ र त्यसले।
मुन्ट्यो आक्यो। ए हर्के त कहाँ गएर आएको भन्दा?
म कहीँ कहाँ आइन बुढा।
ल यार मोर के ल्याएर मरेछ। ओइ तैँले के चोर्यायो, के चोर्याइस्?
विद्यार्थी चोर्या होइन नि बुढा।
नचोर्याएर के त? ए देउती, त्यो सामान यसो खोलेर त्यो के हो देखा त, देखा।
हजुर खोले त खोले, के के सामान हो त्यसले?
ल हेर, के पनि छैन भने
अँ छैन, यो चाहिँ के यो? आमै मन्दिर अनि यो जग यो कुचो बा सबै हाम्रै घरको सामान छ त। ल हेर्नु त, यी गाग्री समेत छ। ल ल यी थाल के यो डेक्ची सबै, ल यी गिलास कचौरा सबै हाम्रो। तैँले कहाँ लानु लाग्यो यो?
आज हामी वनभात खान जाने भनेर भने है, अनि त्यही भएर मैले भाँडाकुँडा सबै बोकेर गएको। म त कुर्दा कुर्दै कहिले आएर कि है। ओइ भोलि हामी वनभात खान जानुपर्छ, यो सबै भाँडाकुँडा यो मिलाएर माझेर राखे, म भोलि हामीलाई चाहिन्छ है।
हस् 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 हजुर हस्, सबै मिलाएर राखिदिनु।
नचोरा राख्ने।
यहाँ खाना बनाउनु परेन, तँलाई भने जस्तो सजिलो हुन्छ नि। सबै गोठमोट्याएर हाले चाहिँ यो कुचो चाहिँ किन हाले हो? तँलाई त छ नि, यस्तो छ नि यो गोरु त।
आधा घन्टा भयो लाउरे बालाई पुरा, यस बेलासम्म आउनुहुन्न, कहाँ जानुभएछ?
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु सुनसान ठाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु सुनसान ठाउँमा।
ल रे बा, एकदमै जाडो बढिरहेको छ, तपाईँलाई चिसो त लागेन?
है अब जाडो त बढ्या छ, तैपनि मलाई के पनि भएको छैन बाटे। अझै म एक दर्जन जति जाडो फटाउँछु भन्ने विचार छ। तैँले साथ दिस् भने, तैँले माया गर्नुहोस् भने त बाटे म त हप्ता 10 दिनमै म त बित्छु कि जस्तो लागेको छ म त।
मैले माया गरिरहेको त छु नि, भन्नु न यहाँ के गर्न बोलाउनु भएको?
ए बाटे, तेरो र मेरो भेटघाट त पातलो हुँदै पो गयो है। अब मोहीको कथाले ट्याक्क ट्याक्क भेटघाट हुन्थ्यो। अब हाम्रा भिजिलान्तेहरूले हामीलाई रिस गरेर टिक्नै दिएनन्। आखिर गाई हाफ मलमा हुत्याइदिनु पर्यो, हुत्याएरै छोडेँ। अब यसो भेटघाट चाँडो हुनलाई यसो नयाँ एउटा आइडिया सोच्नु पर्यो के।
मैले त के आइडिया निकाल्ने, आइडियाको खाने भने नि तपाईँ त हो नि।
बाटे, तँसँग म धित मर्ने गरेर मजाले भेटघाट नभएको धेरै भइसक्यो। लगभग 5-7 दिन जति बिहानदेखि बेलुकासँग तँसँगै उठबस गर्ने मन छ मलाई। बाटे यतिखेर मेरो ठिक्क पेन्सन थाप्ने बेला भइरहेछ। घरमा चाहिँ तीर्थ जानु पर्यो भनेर सल्लाह गरौँ, यहाँबाट उम्क्यो। त्यसपछि दुईजना कुरा गर्दै गर्दै जाउँला, मजाले पेन्सन थापौँला, गफ गर्दै मासु भात खाँदै गफ गर्दै मासु भात खाँदै फर्क्यौला, अलिअलि खर्च बर्च पनि दिउँला।
तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। अब तीर्थ जाने भनेपछि गाउँलेले नि नराम्रो सोध्दैनन्, घरमा पनि नराम्रो सोध्दैनन्।
अब त्यसो भए यसो गरौँ त बाटे, अब भोलि बिहान नै जाने निदो गरौँ त।
हुन्छ, तपाईँले भनेपछि मैले कहिले नै भनेको छु।
जान त जाने, भोलि 4 बजे उठेर जाने हो है, तर 4 बजे उठ्ने चाहिँ कसरी होला अरे? म दङ्ग परिरहेको छु अरे। ल ल,
जसरी नै उठ्नुपर्छ नि। भोलि बिहानै 4 बजी तँ यहाँ उठेर आइस भने आइस, नत्र तँसँग म कहिले पहिल्यै जान्न, बुझिस्?
होइन के कस्तो कुरा गर्छ यो त?
हो त नि।
पहिले जान्न भन्ने कुरो चाहिँ नगर थुम्की। आउनु त म 4 बजे आउला है, तर 4 बजे उठ्ने चाहिँ कसरी है?
कस्तो कुरा गर्छ यो हर्के त भने, एउटासँग घडी माग्ने अनि राति 4 बजी उठेर हेर्ने अनि खुरुक्क आउने अनि हामी दुईजना पहिला जाने।
न मसँग घडी हुनु न मलाई कसले घडी दिनु। अब घडी दिएर के गर्नु, मलाई हेरेर आउनु पऱ्यो नि थुम्की।
कस्तो के त एउटा घडी लाउने मान्छे खोजेर सँगै सुताउने अनि बिहानै उठेर त्यसलाई घडी हेर्न लाउने अनि खुरुक्क आउने।
हो ल, कुरो चाहिँ हो, ल कुरो ल कुरो ल। अहिले भने अहिले कस्तो चित्त बुझी कुरो गरेर मलाई कस्तो खुसी लाग्यो है। अब घडी हेर्ने मान्छे म खोज्छु। अब म अब जाडो भयो भने म घडी हेरेर मलाई 4 बजे उठाउने मान्छे म खोजिरहेको छु नि त। अब जाने हो पहिला, अब जानुपर्छ पहिला, अब जानुपर्छ अब जाने हो पहिला।
अब ती पक्कै पहिला जाने हो कि अर्कैसँग। अब पहिला जाने हो, भोलि पहिला जाने।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
हेर केटा हो, यो संसार माया र प्रेम विश्वासले चलेको भनेको थियो, तर मलाई चाहिँ आजबाट विश्वास लाग्न छोड्यो।
ओ अर्के के हेरेको?
तिमीहरूको हातमा घडी छैन भने हेरे के?
अब मोबाइलको जमाना कहीँ घडी पनि हुन्छ? छैन घडी, मोबाइल हुन्छ गुन्द्रुक साँधेर।
छैन भनेदेखि छैन भने भइहाल्यो नि त।
छैन भनेपछि जबरजस्ती गर्दो रहेछ। हान्ने फमे दाइ।
ए पक पक
अहिले उल्टै हानिदिन्छु नि त्यहाँबाट।
ल, हान्ने पो कुरो गर्छ। जसलाई घडी हेर्न आउँदैन उसलाई घडी चाहियो अरे। हेर त केटा हो।
छोरी, घर धन्दा कामकाज भन्दा भन्दा यो उमेर भइसक्यो। अब यो बुढेसकालमा नगरे धर्म कर्म कहिले गर्ने? त्यसैले म त तीर्थ जाने विचार गरेको छु एक हप्ताको लागि। अब त पनि घरमै छेस, तैँले घर धानिहाल्छेस्, यस्तो मौका फेरि आउँदैन। म भोलि बिहानै जानु पर्ला।
अनि आमा, तीर्थ जानलाई साथी को को छन् त?
तँलाई यो सबै किन चाहियो? बुढा बुढी बुढी छन्, बुढा बुढा पनि छन्,
बुढी बुढी छन् कि बुढा बुढा छन् नि?
बुढी बुढी छन्।
तीर्थ त जाने, कुन तीर्थ जाने आमा?
ला अब यसलाई कुन तीर्थ भनिदिने होला? मैले त भुसुक्कै सोध्नै बिर्सिछु। चार पाँचवटा तीर्थ एकैचोटि जाने हो के?
अनि नाम त होला नि तीर्थको।
एउटा माता तीर्थ, अरू धेरै तीर्थहरू छन् के?
माता तीर्थ त त्यही नजिकै त छ नि, अनि एक हप्ता लाग्छ त।
तेरो टाउको के? माता तीर्थ पो नजिकै छ, अरू तीर्थ टाढा टाढा छ के?
टाढा टाढा भयो नि नाम भन्नु न त नाम।
खै अरू तीर्थ चाहिँ मलाई थाहा छैन, त्यो पिन्सिङ तीर्थ चाहिँ टाढा छ अरे, एक हप्ता लाग्छ अरे।
पेन्सन तीर्थ रे, यो त मैले कहिले पनि सुनेको थिइनँ नि त आमा।
मैले पनि नाम सुने छैन। त्यो पिन्सिङ तीर्थको दर्शन गरेपछि पैसै पैसा आउँछ अरे के। एक हप्ताको लागि तीर्थ जान्छु।
ल ल, अब तपाईँलाई जे मन लाग्छ त्यही गर्नु।
ए पुण्य बाहुन, पुण्य बाहुन, तिमीसँग घडी छ है?
छ, तर म तँलाई दिन्न।
म तिम्रो घडी माग्न आएको हो त बुढा। आज राति कि तिम्रो घरमा मसँगै सुत्नु पऱ्यो तिमीसँग है, कि तिमी मेरो घरमा मसँगै सुत्नु पऱ्यो के बुढा?
अब यसलाई यहाँबाट कसरी पन्छाउने होला? ए हर्के, मेरो निन्द्रामा घुर्ने बानी छ क्या।
घुरे घुर नि त बुढा, म कानमा कपास हालेर सुत्छु नि त।
मेरो निदाएको बेला खुट्टा चढाउने बानी छ।
ए निन्द्रामा खुट्टा चढाउने बानी छ? अहिले चढाउनु त बुढा, अहिले चढाउ, अहिले चढाउ, अहिले चढाउ, ल खुट्टा चढाउ, ल चढाउ, ल चढाउ।
यो बच्चाले झन्डै मारेको नि। हेर हर्के, निन्द्रामा मेरो मान्छे कुट्ने बानी छ।
ल पिटा पिटा पिटा, मलाई मार।
होइन के गरेको यो हर्के? हर्के के गरेको तैँले? होइन के गरेको तैँले? हेर हर्के, म जहाँ गए पनि निन्द्रामा चाहिँ घरमै आएर सुत्नुपर्छ क्या। बिहा गरेको वर्ष दुलहन फर्काउन जाँदा ससुरालीमा ससुरीलाई उही राति छोडेर आएर घरमा सुत्ने मान्छे म कहीँ तेरो घरमा गएर सुतौँला त?
त्यसो भए तिम्रै घरमा सुतौँ त बुढा, म नि तिम्रै घरमा गएर सुत्छु।
अनि तैँसित सुत्ने चाहिँ म के कारण?
कस्ता गुवाचेर छ नि त बुढा। मलाई आज राति कति बज्यो भनेर थाहा पाउनुलाई के बुढा, आफ्नो त घडी छैन, अनि त्यही भएर।
ए मेरो घडी त मेरो पो छ त।
अनि अघि नै भन्नु पर्दैन बुढा,
अघि नै तैँले सोध्नु पर्दैन।
तिम्रो त भर पनि छैन बुढा। नचल्ने घडीलाई पनि नचल्ने भने कि एकचोटि देखाउ तेरो।
ऊ यहाँ हेर, एउटा सुई मात्रै चलेछ, दुईटा सुई चलेकै छैन।
ए हो पो रहेछ ल, घडी त यिनको त एउटा सुई मात्रै चल्दो रहेछ भने ल ल दुईटा त थपक्क बसिरहेको त। मैले जाने अब कसको तिनटै सुई घुम्दो रहेछ म पत्ता लगाउँछु नि अब। अवश्य पत्ता लगाउँछु अब म। ल
हे भगवान, कस्तो कस्तो मान्छे भेटिन्छ।
देउती, मदिरा जान चाहिँ तँसँग एउटा सानो सल्लाह गरौँ कि भनेर।
हजुर कस्तो सल्लाह बा?
अब हाम्रो साथीभाइहरूको सरसल्लाह भयो है, अब माघको बेलामा अब तीर्थ जाने कुरो भयो, तीर्थ जाउँ कि भनेर भन्थेन। अब तैँले र हर्के भएर घर सम्हालेर बस्नु पऱ्यो।
ल बा पनि आजभन्दा 6-7 वर्ष पहिला नै तपाईँले यो धर्मकर्ममा लाग्नुपर्ने हो क्या, बल्ल तपाईँको बुद्धि आयो, गयो भइहाल्यो नि।
अब जान्दा देउती 5-7 वर्ष अगाडि नै जानुपर्ने हो। अब त्यो बेला सबै कुरो मिल्न पऱ्यो नि। अब तँ पनि सानै थिइस्, अब हर्के नि सानै थियो, अब तिमीहरूको घर परिवारको मायाले छोड्न पनि सकिनँ क्या।
खै घरको मायाले छोड्न नसक्नु भएको कि बाहिरतिरको मायाले छोड्न नसक्नु भएको, हामीलाई के थाहा।
बाहिरतिरको माया तैँले के भन्नु खोजे हो? त्यसरी त्यो कुरो घुमाएर नबोल्न, सिधै भन, तैँले के भन्नु खोजे ल भन।
तीर्थ त जाने, तपाईँ मात्र जाने हो कि बाटुलाई पनि सँगै लग्ने हो नि?
को बाटे मेला जान लाग्यो, घाँस दाउरा गर्न जान लाग्यो, सँगै जानलाई? हामी त पल्लो गाउँको बुढा बुढा मिलेर तीर्थ जान लाग्यो।
ल ल तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
ए कृष्ण, संस्थान पढ्न सुरु गर।
हजुर बा। ल कुमारजी नमस्ते गर्नुहुन्छ हे अगस्त्य मुनि। ए थुम्की नमस्ते गर।
के किन अरू त नमस्ते गर्दिनँ?
मलाई नमस्ते गर्ने होइन, हातमा फुल लिएर स्वस्थानले नमस्ते गर्ला।
तिमीहरू झगडा नगरिकन खुर्क पढ्न स्वस्थानी।
हुन्छ बा। त्यहाँ उपरान्त शिवजी पनि जङ्गलमा लुक्दै लुक्दै जङ्गली जीव जन्तुलाई नमस्ते गर्दै वन विहार गर्न लाग्नुभयो। तब पार्वती पनि शिवजीलाई कहाँ कसलाई नमस्ते गर्दै हुनुहुन्छ भनेर ध्यान दृष्टिले हेर्नुभयो। ध्यान दृष्टिले हेर्दाखेरि शिवजीले त जङ्गलमा हरिणलाई नमस्ते गर्दै हुनुहुँदो रहेछ। तब त्यहाँ उपरान्त पार्वती पनि त्यहाँ पुगेर शिवजीलाई नमस्ते गर्दै भन्नुभयो, ए स्वामी घरमा जाउँ, म हजुरलाई घरमै गएर मजाले नमस्ते गर्छु भन्नुभयो। अनि दुवैजना एक आपसमा नमस्ते गर्दै गर्दै घर गए। घरमा गएपछि शिवजीले पार्वतीलाई नमस्ते गर्दै भन्नुभयो, हे पार्वती, मलाई साह्रै भोक लागेको छ, छिट्टै नै नमस्ते गर्दै 84 व्यञ्जन तयार गर। तब पार्वतीले तुरुन्त नमस्ते गर्दै 84 व्यञ्जन तयार पारिन्। तब दुवैले एक आपसमा मजाले नमस्ते गर्दै पालो पालो नमस्ते गर्दै खाँदा भए।
ए किस्ने, होइन यो स्वस्थानीमा नमस्ते मात्रै छ, बासी भात छैन?
हजुर बा।
त्यही त।
ए बा पनि अब यो स्वस्थानीमा फलफुलको कुरो हुन्छ, रोटीको कुरो हुन्छ, शुद्ध खानाको कुरो हुन्छ, यो बासी भात चाहिँ कतै लेखाएको छैन बा।
ल ल राम्ररी पढ।
ल। त्यहाँ उपरान्त दक्ष प्रजापतिले सबै ज्वाइँहरूलाई नमस्ते गरे, तर शिवजीलाई नमस्ते गरेनन्। त्यसपछि आफ्नो श्रीमानलाई नमस्ते नगरेपछि पार्वती पनि झनक्क रिसाउँदै आफ्नो बाबा दक्ष प्रजापतिलाई नमस्ते गर्दै भनिन्, हे बाबा, तपाईँले सबै ज्वाइँलाई नमस्ते गर्दा मेरो पतिदेवलाई किन नमस्ते गर्नु भएन? तब दक्ष प्रजापति भन्छन्, अरूका श्रीमान एकदम शोभायमान नमस्ते गर्न लायक छन् र मैले नमस्ते गरेँ। अब तेरो श्रीमान कस्ता भने विष भाङ धतुरो खाने, जे मन लाग्यो त्यही बोल्ने, जहाँ मन लाग्यो त्यही टेक्ने, बाघको छाला ओढ्ने, खरानी घस्ने, यस्तालाई म कसरी नमस्ते गरौँ? त्यही भएर मैले तेरो श्रीमानलाई नमस्ते नगरेको त नरिसा। यति भनेपछि पार्वती अग्निमा आम फाल्दा भइन्। बा, पार्वती त अग्निमा हाम फालिन्, यो थुम्के कहाँ हाम फाली छैन त?
के भयो? के भन्छ? कहाँ मरी हो?
खै।
तेरी ओइ
थुम्की,
के भन्नु?
मैले घडी भएको कोही साथी भेट्दै भेटिनँ है, अब के गर्ने होला?
त पनि मलाई अरू कुरा केही पनि थाहा छैन। भोलि बिहानै 4 बजे कुखुरा बास्ने बित्तिकै तँ आउनुपर्छ, बुझिस्?
आउनु त आउने, कसरी आउने नि? ए मैले थाहा पाइँ ल, मैले सबै कुरो थाहा पाइसकेँ अब। ल ल, मैले सबै कुरो थाहा पाइहालेँ थुम्की अब। ल म कम बाटो छु अब, मैले थाहा पाइसकेँ अब, म ट्याक्कै थाहा पाएँ अब। ल
तँलाई बासी भात, मेरो तरुनी छोरी भए घरमा राति राति किन आइस ए बासी भात?
ए थुम्की थुम्की, म किन आएको भन्नु तेरो बालाई।
ए बा, यो हर्के त हाम्रो घरमा स्वस्थानी सुन्न आएको भन्दै थियो मलाई।
ठिक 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 ठिक।
ए तँ बासी भात स्वस्थानी सुन्न आऊ कि के गर्न आऊ मलाई थाहा छ। ए किस्ने, तँ मलाई समाउँछस् कि बजाइदिउ यसलाई?
हजुर बा। होइन बा, बा स्वस्थानी सुन्न आएको मान्छेलाई बजाउनु हुन्न। स्वस्थानी सुन्न आएको मान्छेलाई त प्रसाद खुवाएर टिका लगाएर नमस्ते गरेर पठाउनु पर्छ। स्वस्थानी सुन्ने कोही मान्छे नहुँदा चर्खालाई सुनाए, भित्तालाई सुनाए, गाईबस्तुलाई सुनाए भने सुन्नु भएको छ नि तपाईँले?
ए ठिक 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 ठिक।
ल ठिक छ, स्वस्थानीले गर्दा तँ बासी भात एकचोटिलाई बचिस्।
त्यसो भए किस्ने, म प्रसादी र माला ल्याएर मेरो हर्कुलाई लगाइदिउँछु।
चुप लाग थुम्की, ल झमक्क साथ पनि पऱ्यो है।
के
म अहिले जान्छु, भोलि बिहान कुखुरा बाँच्दाखेरि कुरो त्यही है।
ए बासी भात के भने अहिले कुखुरा बाँच्दाखेरि कुरो त्यही है भनेर।
के हुनु नि बा, भोलि बिहानै कुखुरा बासेपछि उज्यालो हुन्छ भनेर भनेको नि मेरो हर्केले।
चिम्लाक हिँड छिटो।
यसलाई त।
मैले त आज भातै खानु मन लाग्यो भने ल, मैले तपाईँलाई आज मैले भेटेपछि मलाई भातै रुच्दै रुच्दैन भने कति खुसी लागेको छ मलाई। कुखुराजी कुखुराजी, तपाईँलाई मेरो नमस्कार छ है, नमस्कार।
आज तपाईँ मसँग हुनुहुन्छ, मलाई तपाईँ यस्तो खुसी लागेको छ कि तपाईँ आज मेरो बा भनौँ कि आमा भनौँ कि काका बा भनौँ कि म के भनौँ के भनौँ। आजदेखि मैले तपाईँलाई काका बा माने है। कुखुरा काका, कुखुरा काका, कुखुरा काका, कुरो अन्त चाहिँ कसैले भन्नु हुँदैन है। तपाईँले भोलि बिहान 4 बजे उठेर बास दिनु पऱ्यो है। तपाईँले 4 बजे उठेर बास दिनुभयो भनेदेखि म थुम्कीसँग पहिले जान पाएँ। तपाईँले 4 बजे उठेर बास दिनु भएन भने त बुढा म पहिले जानै पाउँदिनँ, अनि म बर्बाद भइनँ त कुखुरा काका। तपाईँ आफै भन्नु न कुखुरा काका, अहिले यतिखेर मेरो जिन्दगी तपाईँको हातमा छैन ल भन्नु त। भोलि बिहान चाँडै उठेर बास दिनुभयो भने त बुढा तपाईँ पहिले म विद्या नष्ट बास दिउँला। तपाईँको यो गुण त म मरिज म कहिले पनि बिर्सिनँ ल, कहिले म मर्दा पनि म बिर्सिँदै बिर्सिनँ अब ल। तपाईँले मलाई यदि गुण लगाइदिनु भयो भने बुढा हाम्रो बाले मलाई अब औषध दिने भनेको छ नि, त्यो बेला विद्या नष्ट मैले तपाईँलाई एक कट्ठा दिन सकिनँ भनेदेखि मेरो नाउँ पनि हर्के हलदार होइन कि कुखुरा काका? म दिन्छु नि बुढा, मलाई यदि गुण गरिदिनु न बुढा। ल कुखुरा काका अब सुत्ने अब ल, अब काका भनिजा मजासँग सुत्ने अब ल। अब म त काका सब सुतिरहन्छु नि अब आज 4 बजीभन्दा अगाडि छ। अब बाँच्छ यिनले, अब बाँच्यो है काका, बाँच्यो बाँच्यो। ल मजा सुत्नुपर्छ ल। सुत कुखुरा काका सुत, भोलि बिहान 4 बजे उठ्नु छ, थुम्तीसँग पहिला जानु छ। सुत काका सुत।
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल, आयो हर्के हल्दा।
ल छर्लङ्ग भइसकेको छ बाबै। ल अब थुम्कीले मार्ने भयो आज पनि मलाई। ए कुखुरा काका, कुखुरा काका, कुखुरा काका किन बसे आज? कहाँ छ कुखुरा काका? कुखुरा काका अब नि त अहिलेसम्म सुतेर भइरहेको रहेछ। तिमीलाई मैले के भनेको थिएँ? राति 4 बजे उठेर बासा अनि मलाई म पहिले जानुपर्छ भनेन, म हानिदिन्छु। ल अहिलेसम्म सुतिरहेको छ। ल हेर त, हेर मेरो अगाडि लाज लिएर मुन्टो देखाउन सकेको छैन। तिमीलाई एक कट्ठा जग्गा अब त पायो, एक कट्ठा जग्गा। तिमी काका होइन, तिमी त हो डका ल अझ उठाइन। र अब तिमीले मार्छ मलाई। अहिलेसम्म सुतिरहेको छ। सुत सुत दिनभरि सुत, मलाई मार्छ अब तिमीले मार्छ। थुम्की
तेरो टाउको तँलाई यतिखेर आउनु भनेको थियो मैले, तँ हर्के कि पर्के मलाई रिस उठ्यो आज। स्याउती न स्याउती रोएर मर्यो मर। जब राति 4 बजी उठेर आएर पहिला जान नसक्नेले जिन्दगीभर के गर्छ त्यो अल्छीले? त तेरो बाटो आजदेखि म मेरो बाटो।
त्यो नभन्न थुम्की, त्यो नभन्न भने तैँले कुरै बुझेको छैन कि विद्या राष्ट्र मैले गर्दा होइन कि विद्या राष्ट्र कुखुरा काकाले आज उठाउन बिर्सेछन् भने बुढाले।
तेरो कुखुरा काका हो कि डाका हो मलाई केही पनि थाहा छैन भने।
यता कुरा सुन न, ल मलाई एक चाना चाहिँ छोडिदिए है, भोलि चाहिँ विद्या नष्ट लास्ट चाना। ल म आइनँ भनेदेखि है तपाईँले जे गरे गर, मारे नि मार, काटे नि काट, ल अनि पहिले जाउँला के।
ल ल मर्ने लागिस् त, तँलाई मैले एकचोटिलाई चानस दिएँ, भोलि बिहानै 4 बजी उठेर यहाँ आइनस् भने म तेरो लागि मरेँ, बुझिस्?
अब उठ्नु त उठ्ने नि म अब, ल उठ्नु त उठिहाल्छु म अब, तर 4 बजे उठे चाहिँ कसरी होला ल? मलाई अचम्म त्यो पो लागेको छ, मलाई डर लागेको छ। अब आएन भने मलाई थुम्कीले मार्छ। अब 4 बजे पहिले जानुपर्छ, म जुक्ति लाउँछु नि म अब।
ए तीर्थ गइन्छ, तीर्थ गइन्छ, धर्म कर्म गर्नलाई तीर्थ गइन्छ।
तपाईँ त तीर्थ जाने भने मान्छे, पूजाको सामान केही छैन, गीत गाउँदै लुगा मात्र पोको पारे पारे छ त।
पूजा सामान केही पनि चाहिँदैन क्या लाठी, सबै त्यहीँ मन्दिर अगाडि हुन्छ। धुप बत्ती केसरी अबिर सबै त्यहाँनिर हुन्छ, त्यहीँ किन्ने त्यहीँ चढाउनु।
पाउन त पाउँछ नि आमा, अब घरैदेखि लिएर गएको जस्तो हुँदैन क्या। अब घरैदेखि भगवान्लाई सम्झेर लिएर गयो भने अलिक धेरै धर्म हुन्छ।
कति कचकच गरिरहन्छ यो,
हाम्रो आमा त धर्म गर्न जान लाग्यो कि घुम्न जान लाग्यो थाहा नै छैन।
घुम्न जान्ला के गर्छस्? होला दस फुक्ने हान्छु मुखमा, अनि त्यहाँदेखि किचिस किचिस गरिरहन्छ। लुगा पटाउनु लागेको छ, आएको छेउमा आउँछ किच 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 गरेर दास र आँखा पनि देख्दिनँ मैले।
ल अब बिहान बिहानै हर्केमा ओछ्यानमा बरबराउँदै थियो, के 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 भन्दै थियो। अब त्यो डाका कहाँ उछिटिन्छ थाहा हुँदैन, त्यसको भर पनि छैन। अब तैँले म नआउन्जेल राम्रोसँग घर सम्हालेर बसेस्।
केही पिर गर्नु पर्दैन क्या बा, तपाईँले घरको केही टेन्सन नलिनु क्या बा। अब बुढेसकालमा तपाईँ एक्लै तीर्थ जान लाग्नु भएको छ, अब तपाईँलाई एक्लै कसरी पठाउनु, छोरोको ताल त्यही हो। म पनि तपाईँसँगै जान्छु है बा।
अब म पल्लो गाउँको साथीहरूसँग गइहाल्छु। मसँग अहिले यसपालि खर्च बर्च नि अलिक कमै छ। तँ घरमै बस के, तँ घरमै चाहिन्छ यी बस।
बा आमा तीर्थ जाँदाखेरि छोरोसँगै जानुपर्छ अरे क्या बा, त्यही भएर म जान लाग्यो।
ए बाबा, अब छोरै लानु पर्ने भएदेखि म त्यो हर्के त्यो गुवातलाई म लैहाल्थेँ नि, तँ किन जानु पर्ने मसँग भन्दा?
ह्या बा पनि अहिलेको जमानामा छोराछोरी भनेको सम्मान हो क्या, बराबर हो। अब देशमा भएका युवाहरू सबै विदेशतिर लखेटिन थालिसके, अब अहिले त जनत मलामी समेत त सबै मरेर जान थालिसके।
हे तेरिका, कस्तो कुरा बुझ्दिनस् भने त्यो तँ मसँग गएपछि यो घर के त्यसलाई म छोडेर जान सक्छु? त्यो हरिलठको के विश्वास छ भन्दा?
घरमा त्यस्तो काम चाहिँ के छ र बा? अब गाई बस्तु छैन, भएको एउटा गाई पनि आधी मोलमै फालिदिइहाल्नु भयो। अब त्यो हर्केको टेन्सन होला तपाईँलाई, अब त्यो हर्के पकाउँछ खान्छ सुत्छ, त्यसको के काम छ र?
हे तेरिका, कति माया गर्छस् तेरो बाबुलाई, म आफ्नो ज्यानको केयर गरिहाल्छु नि।
ल बा, राम्रोसँग जानु है, आफ्नो ज्यानको ख्याल गर्नु है बा।
म एक हप्तापछि फर्केर आउँछु, राम्रोसँग घर सम्हालेर बसेँ त्यो। कस्तो चसक्क हुनेहरू भने तैँले भन्दिस् नि छोरी मान्छे कुनै के भन्दिस् नि।
छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्थर पत्थर बोलेको मन पर्दैन मलाई।
अनि त्यस्तो कमलो मन भएको मान्छेले बात त्यसो जान लाग्यो बेला रौनु हुन्छ त लाती।
सामान पनि कति हाल्यो हो। आमा म त तपाईँलाई एक्लै जान दिन्न, तीर्थ जाने मान्छे के हुन्छ कसो हुन्छ, आमा छोरी सँगै जाने हो। तपाईँलाई हेरविचार गर्नु पर्दैन मैले।
मलाई हेरविचार गर्ने अरू नै छन् क्या लाठी, कहिले झोलाले
आमा म पनि जाने हो, म त पछि लाएर भए पनि जाने हो।
कस्तो जिद्दी गर्छ भने आमा घरमा नभएको बेला घर सफा सुग्घर राख्ने, आमाको नाममा बत्ती बाल्ने, भजन कीर्तन गाउने गर्नुपर्छ र म नि जान्छु भनेर जिद्दी गर्छ। कहिले झोला
म पनि जान्छु भने
कस्तो जिद्दी गर्छ, नकरा न हिँड्ने बेला सायद बिग्रिन्छ, झगडा गर्नु हुँदैन, चुप लाएर बस।
आमा पनि।
होइन, अब झिसमिसेमा चाहिँ अब निस्किने सल्लाह भएपछि त निस्किहाल्नु नि। हेर आधा दिन बित्न आँटिसक्यो। अब बेहुली नै अनुहार जस्तो लरङ तरङ गरेर थाल्यो कि के हो, किन ढिला गरे होला? हेत्तेरिका। ए आए आए, ए बाटे छिटो बाटो छिटो, कति ढिला ल। हेत्तेरी, होइन तैँले कति ढिला गरे है बाटे?
हेर्नु न छोरीले निस्किनै दिने भने घरबाट।
तेरिका, मेरो छोरी नि मैले बिहा हो त, अब पाटापाटा कुरो मिलाउनु पर्दैन यति टाढा जाने भइसकेपछि। अब हुन्थ्यो के भन्नु, अब छोरीको जातै अब त्यस्तै हो कि बाबामालाई माया गरिदिन्छन्, अब कहिलेकाहीँ त्यही माया पनि गाह्रो हुँदो रहेछ कि। हेर तैँले ढिला गरिसकेपछि आज यो 3 डाँडो काट्नुपर्छ, अनि भोलि यतिखेर त तर म ल बाबा छिटो छिटो ल ल हिँड हिँड दौडिहाल ल, हिँडिहाल हिँडिहाल हिँड हिँड।
नमस्कार है। अब खबरै नगरिकन तीर्थ जान लाग्नु आएर छ। अब यस्तो बुढो सम्धीलाई एक्लै कसरी छोड्नु भनेर म पनि खर्च पर्च सामल तुमल सबै लोड गरेर आइपुगेँ।
अब आफू त गाउँमा नयाँ बसाइसराई गरेर आए मान्छे, गाउँतिर कसै घरमा बिहा वर्तमान भयो भने त नबोलाइकन टुप्लुक्क खान पुग्ने मान्छे म। अब यो धर्म कर्ममा त किन पछि पर्नु भनेर म पनि आइपुगेँ।
तपाईँहरू तीर्थ जान लाग्नु भयो रहेछ, उहाँ बाहुन पाउँछ कि पाउँदैन, आजकल मन्त्र जसले पनि पढिदिन्छ। तपाईँहरूको शुभ कामको लागि ए झोला बोकेर म पनि आएँ।
अब टाढाको यात्रा बिहान सबेरै हिँड्नु पर्ने थियो, बन्दोबस्त मिलाउँदा गर्दा ढिला भइहाल्यो। अब चाहिँ किन ढिला गर्नु होइन सम्धिज्यू? जाउँ जाउँ न सम्धिज्यू, ढिला भइसक्यो, जाउँ
ल्याउनुहोस् ल म बोकिदिन्छु, ल ल हेर्नुहोस्।
ल जाउँ जाउँ जाउँ, बिस्तारै जाउँ सम्धिज्यू। ल आउन।
हेलो, कहिले? ए आज बिहानै? धिक्कार होस्, ठुक्क मेरो त जुठो पो पर्यो है। जुठो परे मान्छे तीर्थ पर्दा जानु हुन्न भन्छन्, म त फर्किन पो पर्ने भयो त। ए फुटे बाउ, खोइ झोला ल्याउ त, झोला ल्याउ।
हेर्नु सम्धिज्यू, अब यो जुठो भन्ने कुरो छ नि, खोलो तर्यो जुठो सर्यो। यसरी बिहान साइद गरेर तीर्थ जान भनेर हिँडिसकेपछि फरक फर्किनु चाहिँ मिल्दैन के, यो चाहिँ एकदम अनिष्ट हुन्छ। अब तीर्थ पुगेर गङ्गाजीमा चुर्लुम्म डुबेपछि सबै जुठो पखालिन्छ क्या सम्धिज्यू। जाउँ
अब जुठै परेपछि त म त तीर्थ जान्न त, म त पाप पो लाग्छ। खोइ फुटे बाउ ल्याउ झोला ल्याउ। ल ल ल, म त गएँ है।
अब जुठो परे मान्छे तीर्थ जाने कुरा आएन। अब हामी त तीर्थ जाने भनेर साइड साइड गरेर निस्किसकेका छौँ, गएन भने त पाप लाग्छ। हामी चारजना चाहिँ जाउँ त, ल जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
म त नजाउँ कि के हो?
आमै नि के भने तपाईँले? अब हाम्रो सम्धिलाई पो जुठो पर्यो, तपाईँले त जुठो पर्यो होइन नि। त्यही पनि हामी अब तिनजना छौँ, तपाईँ एकजना हुनुहुन्छ, यसो हामीलाई भात भान्सा व्यवस्था नि गर्नुहुन्छ, भात पकाउने मान्छे। जाउँ जाउँ जाउँ
खै के हो के
आजको सायद एकदमै राम्रो छ। ल जाउँ जाउँ जाउँ,
जाउँ न जाउँ। ए पुन्टे बाबु, यो झोला बोकिदेऊ त। ए जाउँ हिँड्नु।
ल जाउँ जाउँ,
ला, म त जानै नहुने भयो।
किन नि
किन किन नि खै त्यहाँ अलग्ग राख पुन्ठे बाहुन झोला।
भइहाल्छ नि त।
अब उनीहरूको त के के भयो होइन, हामी त तीर्थ जान भनेर हिँड्या मान्छे, साइद गरेर हिँड्या छ, जानै पर्छ होइन त।
अब हामी के गर्ने नि?
के गर्नु नि, टाढा जान साइद परेन भनेर नजिकको मन्दिरमा जाने, तिन खम घुम्ने, घर जाने।
कस्तो अब तीर्थ जाने भनेर घरमा सबै बिदाबारी भएर आइयो, आजको रात कहाँ गएर कटाउने होला त अब? ल होला,
हामी चाहिँ मन्दिरतिर जाउँ।
म त यतै जान्छु।
अब मैले तिनीहरूलाई कसरी रिँगाइदिएँ त? मारेर मलाई जुठो परेको छ, जानु हुँदैन भनेर फर्केको।
मेरो आइडिया कस्तो लाग्यो? म जानै हुँदैन भनेर म पनि फर्केको।
हामी पनि कहाँ जस्तो मात्रै गरेको।
हामी पनि कहाँ जस्तो मात्रै गरेको।
जसले जे जे भने पनि हस् भनी मान्छ,